बैंकिङ तयारी गरिरहनुभएका साथीहरू, तपाईहरुलाई स्वागत छ। आज मैले भुक्तानीका साधन पेमेन्ट टुल्सको बारेमा यहाँ छलफल गर्दैछु। लोकसेवा आयोगले लिने परीक्षाहरूमा सहभागी हुनुहुन्छ भने तपाईहरुलाई यो भिडियो एकदमै उपयोगी रहनेछ। राष्ट्रिय वाणिज्य बैंकले निकालेको भ्याकेन्सीको एक्जाम डेट निकालिसकेको छ, त्यसैले तपाईहरुले आफ्नो तयारीलाई तीव्रता दिनुहोला। म पनि मेरो तर्फबाट तपाईहरुलाई भिडियो बनाएर यहाँ अपलोड गरि नै रहनेछु, त्यसले तपाईहरुलाई सहयोग पुर्याउनेछ। यदि तपाईहरुलाई यो च्यानल उपयोगी लाग्दछ भने च्यानल सब्सक्राइब गर्नुहोला र नोटिफिकेसनलाई बेल आइकन थिच्न नबिर्सिनुहोला र आफ्नो साथीमाझ पनि यो च्यानललाई सेयर गर्नुहोला। साथीहरू, आजको भिडियो सुरु गरौँ। भुक्तानीका साधनहरु, पेमेन्ट टुल्स। पेमेन्ट टुल्स भुक्तानीका साधनबाट परीक्षामा पहिलो पत्रको समूह कबाट प्रश्न आउने गर्दछ। यसमा तपाईहरुले भुक्तानीका साधनको प्रकार सोध्यो भने 9वटा प्रकारहरू लेख्नुपर्ने हुन्छ, जस अन्तर्गत चेक, ड्राफ्ट, प्रतित पत्र, SWIFT, ATM, debit and credit card, online banking, internet banking, mobile banking र शाखारहित बैंकिङ, ब्रान्चलेस बैंकिङ पर्दछन्। यसको विस्तृत व्याख्या मैले यहाँ बिस्तारै गर्दैछु। हामी यसको व्याख्यालाई सरसर्ती हेरौँ। सुरुमा छ चेक। कानुनी रूपमा स्वीकार्नुपर्ने बाध्यता नभए पनि लेनदेनको क्रममा मुद्रा सरह भुक्तानीको लागि प्रयोग गरिएको लोकप्रिय साखपत्र नै चेक हो। बैंकमा खाता हुने व्यक्ति वा संस्थाले मेरो खाताबाट यति रकम फलानु वा लिई आउनेलाई मागेको बखत दिनु भनी बैंकलाई दिने आदेशलाई चेक भनिन्छ। चेक विभिन्न साखपत्रहरूमध्ये प्रचलित साखपत्र हो। बैंक तथा वित्तीय संस्थाले खाता खोल्ने व्यक्ति वा संस्थाको लागि कारोबार गर्न चेक उपलब्ध गराउँदछ। चेक एउटा लिखित पत्र हो जसमा खातावालाको सही, मिति, खाता नम्बर, भुक्तानी पाउनेको नाम, रकम, छाप उल्लेख गर्नुपर्दछ। नेपालमा साधारणतया चेक 6 महिना अवधिभित्र सटाई गर्नुपर्ने हुन्छ र सरकारी चेकको भने मिति 30 दिनको राखिएको हुन्छ। साथीहरू, अब हामी चेकको परिचय, परिभाषा पछि चेकका प्रकारहरूको बारेमा यहाँ हेरौँ। चेकको प्रकार हेर्नुभन्दा अगाडि चेकमा कतिवटा पक्ष हुन्छन् त्यसलाई हेरौँ। चेकमा 3वटा पक्ष हुने गर्दछन्। एउटा छ चेक लेखक वा खातावाला, ड्रअर वा एकाउन्ट होल्डर। त्यसैगरी अर्को भनेको आदेश दिने वा पाउने बैंक वा भुक्तानी दिने पक्ष ड्रई, र अन्तिम रहेको छ चेकको भुक्तानी पाउने व्यक्ति पेई। ड्रयर, ड्रई र पेई गरेर 3वटा पक्ष चाहिँ चेकमा हुने गर्दछन्। त्यसैगरी चेकका केही विशेषताहरू मैले यहाँनिर लेखेको छु। चेकको विशेषतालाई हामी 8वटा बुँदामा यहाँ सरसर्ती हेरौँ। पहिलो छ शर्तरहित आदेश। चेक एउटा निशर्त आदेश हो र यसको पालना गर्नु बैंकको कर्तव्य हुन जान्छ। दोस्रो विशेषता रहेको छ लिखित कागजात। चेक एउटा लिखित कागजात वा आदेश हो जसमा भुक्तानी पाउने पक्ष, चेकको रकम, मिति आदि लेखिएको हुन्छ। चेकमा रकम अङ्क र अक्षरमा स्पष्टसँग लेखिएको हुनुपर्दछ। चेक तेस्रो पक्षलाई हस्तान्तरण गर्न सकिन्छ भन्ने कुरा पाँचौँ बुँदामा रहेको छ। छैटौँमा छ चेक निश्चित समयको लागि तयार गरिन्छ भनेर लेखिएको छ। त्यसैगरी सातौँमा आदेश दिने र भुक्तानी पाउनेको दस्तखत हुनुपर्दछ भनेको छ। आठौँ विशेषता भनेको यसको चेक एउटा लोकप्रिय साखपत्र हो। अब हामी चेकको पक्ष र चेकको विशेषतापछि चेकका प्रकारहरूलाई यहाँ हेरौँ। साधारणतया हामीले चेकलाई 3 प्रकारमा विभाजन गरेको छौँ र 3 प्रकारमा विभाजन गरेर अध्ययन गर्ने गरिन्छ। पहिलो छ वाहक चेक, दोस्रो आदेशित चेक र तेस्रो रेखाङ्कित चेक। वाहक चेक, बियरर चेकलाई चाहिँ हामी सम्बन्धित ब्याङ्कमा चेक जसले प्रस्तुत गर्दछ वा लिई आउँदछ उसलाई चेकको रकम भुक्तानी दिनु भनी लेखिएको चेकलाई वाहक चेक भनिन्छ। यो चेक ब्याङ्कमा प्रस्तुत गर्नासाथ भुक्तानी हुने हुनाले जोसुकैले पनि साट्न सक्ने हुँदा सजिलो रहन्छ र यसलाई सुरक्षित भन्ने मान्न सकिँदैन। त्यसैगरी अर्को छ आदेशित चेक। आदेशित चेक, अर्डर चेक भन्नाले जुन चेक जारी गर्दा चेकमा उल्लेखित व्यक्ति वा आदेशित व्यक्तिले मात्र भुक्तानी पाउने गरी जारी गरिएको चेकलाई चाहिँ आदेशित चेक भनिन्छ। यो चेकको पछाडि भुक्तानी पाउने व्यक्तिले हस्ताक्षर गर्नुपर्दछ। वाहक चेकको दाँजोमा आदेशित चेक अलि बढी सुरक्षित हुन्छ। यो चाहिँ जसको नाममा चेक काटेको छ त्यही व्यक्ति ब्याङ्कमा उपस्थित भएर पैसा लिन सक्दछ। त्यसैगरी तेस्रोमा छ रेखाङ्कित चेक।
चेकको मुख पृष्ठको माथिपट्टि बायाँतिर दुईवटा समानान्तर धर्काहरू कोरिएको हुन्छ। यस्तो चेकलाई रेखाङ्कित चेक भनिन्छ। यस्तो चेकको भुक्तानी सोझै ब्याङ्कबाट नभई आदेशित व्यक्तिको खातामा चेकको रकम जम्मा गरी पुनः निजको खातामा चेक काटी भुक्तानी हुन्छ। रेखाङ्कित चेकलाई पनि हामी तीन भागमा विभाजन गरेर अध्ययन गर्न सक्दछौँ। पहिलो छ साधारण रेखाङ्कित चेक, अर्डिनरी क्रस चेक, र दोस्रोमा छ स्पेसिफाई क्रस चेक, विशेष रेखाङ्कित चेक, र तेस्रोमा एकाउन्ट पेई चेक, खाता दाखिला चेक। पहिलो हामी यहाँ हेरौँ साधारण रेखाङ्कित चेक कस्तो हुन्छ भने चेकको माथिल्लो देब्रे कुनामा कोरेको दुई समानान्तर रेखाहरूबीच र कम्पनी वा विनिमय गर्न नसकिने एन्डको अर not negotiable भन्ने शब्द लेखिएको अथवा भयो भने त्यस्तो चेकलाई चाहिँ हामीले साधारण रेखाङ्कित चेक भन्ने गर्दछौँ। त्यसैगरी विशेष रेखाङ्कित चेक, स्पेसिफाई क्रस चेक भन्नाले चाहिँ चेकको माथिल्लो देब्रे कुनामा खिचेको समानान्तर रेखा बीच भुक्तानी गर्ने ब्याङ्ककै नाम लेखिएको भए त्यस्तो विनिमय गर्न नसकिने भन्ने शब्द लेखिएको भए वा नलेखिएको भए तापनि त्यस्तो चेकलाई चाहिँ विशेष रेखाङ्कित चेक भन्छ। यसको भुक्तानी चेकमा उल्लेखित ब्याङ्कबाट मात्र हुन्छ। जुन ब्याङ्कको नाम लेखिएको छ त्यही ब्याङ्कमा चाहिँ चेकमा उल्लेख भएको व्यक्तिले चाहिँ खाता खोलेर वा खाता त्यसमा हुनुपर्छ यसको भुक्तानी लिनको लागि। त्यसैगरी तेस्रो रहेको छ खाता दाखिला चेक, अकाउन्ट पेई चेक भनेको चाहिँ चेकको माथिल्लो देब्रे कुनामा खिचेको समानान्तर धर्का बीचमा खाता दाखिला मात्र शब्द लेखिएको रहेछ भने त्यस्तो चेकलाई खाता दाखिला चेक भन्छ। यस्तो चेकको भुक्तानी पाउने व्यक्तिको खातामा जम्मा गरेपछि मात्र हुने गर्दछ। प्राय गरेर यस्तो चेक चाहिँ बिमा कम्पनीहरूले जारी गर्ने गर्छन् साथीहरू। यी त थिए चेकका प्रकार। हामीले चेकको सामान्यतया तीनवटा प्रकारहरूलाई यहाँ सरसर्ती हेऱ्यौँ र चेकको प्रकारमा यो बाहेक अर्को एउटा पनि अहिले प्रचलनमा रहेको छ, ट्राभलर चेक, यात्री चेक। यात्री चेक भन्नाले विभिन्न स्थानमा यात्रा गर्दा यात्रीहरूको रकम हराउने, चोरी हुने, स्थानान्तरणको समस्या आदि जोखिम हुन सक्दछ। यस्तो जोखिमबाट बच्न कुनै पनि ब्याङ्कले यात्रीहरूलाई जारी गरेको चेकलाई यात्री चेक भनिन्छ। यस किसिमको चेक जारी गर्दा जारी गर्ने ब्याङ्कले यात्रीको नाम, उसले पाउने रकम, मिति तथा दस्तखतको नमुना उल्लेख गरेको हुन्छ। यस्तो चेकको सुविधाले विशेष गरेर वैदेशिक व्यापार गर्ने व्यापारी, विदेश पढ्न जाने विद्यार्थी, घुम्न जाने पर्यटक आदिलाई चाहिँ सुविधा पुग्ने गर्दछ। अहिले आएर यात्री चेकको प्रचलन चाहिँ दिन प्रतिदिन बढ्दो छ साथीहरू। हामीले चेकको प्रकार सोध्यो भनेदेखि यात्री चेकलाई उल्लेख नगरिकन उत्तर लेख्दा पनि हुन्छ र यात्री चेककै बारेमा सर्ट नोटहरू सोध्यो भने चाहिँ तपाईँहरूले त्यसलाई यहाँनिर मैले जुन जानकारी गरेको छु त्यो लेख्नुभयो भने तपाईँहरूको उत्तर सही हुन्छ। अब हामी चेक तयार गर्दा वा लेख्दा के के कुरामा ध्यान पुर्याउनु पर्दछ वा चेक बाउन्स कसरी हुँदैन भन्ने कुरा यहाँ हामी हेरौँ। मैले यहाँ छवटा बुँदा राखेको छु। पहिलो छ चेकको मिति, प्राप्तकर्ताको नाम, थर स्पष्टसँग उल्लेख गर्नुपर्छ। चेकमा भएको रकम अक्षर र अङ्क दुवैमा स्पष्टसँग उल्लेख गर्नुपर्दछ। त्यसैगरी चेकमा हस्ताक्षर गर्दा ब्याङ्कमा राखेको नमुना हस्ताक्षरसँग मिलेको हुनुपर्छ चेकको हस्ताक्षर। अनि चेकमा भएको रकम ब्याङ्कमा भएको रकमभन्दा बढी हुनु हुँदैन। यदि बढी भयो भने चेक फिर्ता जान्छ। चेकमा उल्लेखित कुनै कुरामा परिवर्तन गर्नुपर्दा परिवर्तन गरिएको ठाउँमा आदेशकर्ताले हस्ताक्षर गर्नुपर्दछ। जसको चेक हो वा जसको नाममा चेक प्रिन्टेड छ त्यो व्यक्तिले चाहिँ परिवर्तन गरिएको ठाउँमा चाहिँ म स्वयंको उपस्थितिमा परिवर्तन भएको हो भनेर उसले हस्ताक्षर गर्नुपर्ने हुन्छ। त्यसैगरी अन्तिम बुँदा छ, चेकमा लेख्दा केरमेट नगरी एउटै भाषामा सफा र शुद्धसँग लेख्नु पर्दछ साथीहरू। यो त थिए भुक्तानीका साधनको पहिलो साधन चेक। त्यसैगरी दोस्रोमा रहेको छ ड्राफ्ट। हामी यहाँ ड्राफ्टको परिभाषा हेरौँ। ड्राफ्ट चेक जस्तै भुक्तानीको साधन हो, तर यसमा चेकमा भन्दा केही फरक विशेषताहरू रहेको हुन्छ। यो सम्बन्धित ब्याङ्कले ग्राहकको रकम अर्को ब्याङ्कको शाखाबाट भुक्तानी हुने गरी पठाउने आदेशपत्र हो। एक स्थानबाट अर्को स्थानमा पैसा पठाउने विप्रेषणको माध्यममध्ये बढी प्रचलनमा रहेको माध्यम नै ड्राफ्ट हो, तर हाल यसलाई एबिबिएस र आइपिएसले प्रतिस्थापन गर्दै गएको छ। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 2 झले ड्राफ्ट भन्नाले कुनै ब्याङ्कले आफ्नो एक कार्यालयबाट अर्को कार्यालय उप कुनै खास व्यक्तिलाई वा निजले अराएकाले माग्नासाथ भुक्तानी पाउने गरी खिचेको विनिमय पत्र सम्झनु पर्दछ भनी परिभाषित गरेको छ। अब चेकमा संलग्न रहेका पक्ष जस्तै ड्राफ्टमा पनि विभिन्न पक्षहरू रहन्छन्। यसका पक्षहरू चाहिँ चारवटा पक्ष रहन्छन् ड्राफ्टमा चाहिँ।
पहिलो सेन्डर, दोस्रो पेयी, तेस्रो ड्रअर ब्याङ्क र चौथोमा चाहिँ ड्रई ब्याङ्क रहन्छ। सेन्डर भन्नाले ब्याङ्कको ग्राहक हो जसले आफूले पैसा पठाउन चाहेको व्यक्तिको नाममा ड्राफ्ट खरिद गर्दछ, जो ड्राफ्टको पहिलो पक्ष हो सेन्डर चाहिँ। पेयी भनेको भुक्तानी पाउने पेयीलाई दोस्रो पक्ष भनिन्छ। यो ड्राफ्ट मार्फत रकम भुक्तानी गर्ने प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति मानिन्छ। यसले आवश्यक परेको अर्को व्यक्तिलाई पनि इन्डोर्स गरी जम्मा वा भुक्तानी दिलाउन सक्दछ। अब ड्रई ब्याङ्क भनेको चाहिँ ड्राफ्ट खिच्ने ब्याङ्क वा तेस्रो पक्ष हो जहाँबाट ड्राफ्टको उत्पत्ति हुन्छ। ड्रअर ब्याङ्कले सेन्डरको आदेशअनुसार ड्राफ्ट बनाउँछ। त्यसैगरी ड्रई ब्याङ्क भनेको चाहिँ भुक्तानी दिने ब्याङ्क चौथो पक्ष हो। ड्रई ब्याङ्कले चाहिँ पेयीलाई भुक्तानी दिने गर्छ। सेन्डरले ड्रअर ब्याङ्कलाई दिएको आदेशअनुसारको ड्राफ्टको चाहिँ पेमेन्ट गर्ने काम चाहिँ ड्रई ब्याङ्कले गर्दछ। ड्रअर ब्याङ्कको निर्देशनअनुसार आवश्यक प्रक्रिया पुरा गरी चौथो पक्षले भुक्तानी दिने कार्य गर्छ। यस्तो ब्याङ्कलाई चाहिँ ड्रई ब्याङ्क भनिन्छ। अब यस प्रकारको ड्राफ्टका केही विशेषताहरू यहाँ मैले लेखेको छु। पहिलो विशेषता छ, ड्राफ्टमा पठाउनेको नाम नभएर पाउनेको नाम ठेगाना उल्लेख भएको हुन्छ। ड्राफ्ट नम्बर, शाखा ब्याङ्कको नाम, अङ्क र अक्षर रूपी रकम, प्रोजेक्टर ब्याङ्कको छाप, ब्याङ्कको आधिकारिक छाप, दस्तखत र मिति उल्लेख भएको हुन्छ। त्यसैगरी आधिकारिक ड्राफ्ट हो होइन भन्ने कुरा ड्राफ्टमा रहेको ब्याङ्कको आधिकारिक दस्तखतले मात्र प्रमाणित गर्न सक्दछ। त्यसैगरी चौथो छ, ड्राफ्टको भुक्तानी ब्याङ्कले दिनुपर्दछ। यस्तो रकम खातावाला वा ब्याङ्कले चिनेको व्यक्तिको परिचय लिएपछि मात्र भुक्तानी दिने गर्दछ। पाँचौँमा, यदि ड्राफ्ट अकाउन्ट पेई उल्लेख भए भुक्तानी पाउने व्यक्तिको ब्याङ्क खातामा जम्मा गर्नुपर्दछ। यस्तो ड्राफ्ट आएमा रकम सम्बन्धित व्यक्तिको खातामा जम्मा गरिन्छ र चेक मार्फत भुक्तानी दिइन्छ। त्यसैगरी छैटौँमा छ, ब्याङ्क ड्राफ्टको आयु 6 महिनाको मात्र हुन्छ। 6 महिनापछि स्वत ड्राफ्ट निष्क्रिय भएर जान्छ। साथीहरू, यो त थियो ड्राफ्टको विशेषता। ड्राफ्टको विशेषतापछि हामी ड्राफ्टका प्रकारलाई हेरौँ। ड्राफ्टको प्रकारलाई हामी सामान्यतया दुई भागमा विभाजन गरेर अध्ययन गर्छौँ। पहिलो छ भुक्तानीको आधारमा, दोस्रो क्षेत्रगत आधारमा। पहिलो भुक्तानीको आधारमा दुई प्रकारमा ड्राफ्टलाई विभाजन गरेको छ, बियरर ड्राफ्ट र account payee draft. Bearer draft भन्नाले ड्राफ्ट लिई आउने व्यक्तिलाई तोकिएको रकम तत्कालै नगदमा भुक्तानी गरिन्छ भने त्यसलाई बियरर ड्राफ्ट भनिन्छ, जुन ड्राफ्ट तुलनात्मक रूपमा सुरक्षित मानिँदैन बियरर ड्राफ्टलाई चाहिँ। त्यसैगरी अकाउन्ट पेई ड्राफ्ट भनेको ड्राफ्टमा उल्लेखित रकम सोझै नगदमा प्रदान नगरी सम्बन्धित व्यक्तिको खातामा जम्मा गरेर मात्र दिने ड्राफ्टलाई चाहिँ अकाउन्ट पेई ड्राफ्ट भनिन्छ। यो तुलनात्मक रूपमा बियरर ड्राफ्टभन्दा चाहिँ एकदम सुरक्षित मानिन्छ। त्यसैगरी क्षेत्रगत आधारमा ड्राफ्टलाई क्षेत्रगत आधारमा पनि दुई भागमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ, स्वदेशी ड्राफ्ट र विदेशी ड्राफ्ट। एउटै देशभित्रका दुई ब्याङ्कहरू वा ब्याङ्कका शाखाहरूबीच कारोबार वा विनिमय हुन सक्ने ड्राफ्टलाई चाहिँ स्वदेशी ड्राफ्ट भनिन्छ, जसमा चाहिँ ड्रयर ब्याङ्क र ड्रई ब्याङ्क एउटै देशभित्र रहेको हुन्छ। त्यसैगरी विदेशी ड्राफ्ट भन्नाले चाहिँ फरक फरक देशका ब्याङ्कहरूको बीचमा ड्राफ्टको कारोबार भएमा, अर्थात् ड्रयर ब्याङ्क र ड्रई ब्याङ्क चाहिँ फरक फरक देशमा भएमा त्यस्तो ड्राफ्टलाई चाहिँ विदेशी ड्राफ्ट भनिन्छ। यो त थियो ड्राफ्टको परिभाषा, विशेषता, यसमा संलग्न हुने पक्ष र यसको प्रकार। अब हामीले भुक्तानीका साधन चेक र ड्राफ्ट अध्ययन गरिसक्यौँ र परीक्षामा भुक्तानीको साधनबाट कहिलेकाहीँ चेक र ड्राफ्टको फरक पनि फरक लेख्नुहोस् भनेर सोध्दछ। त्यसरी सोध्यो भने तपाईहरूलाई सहज होस् भनेर मैले यहाँ चेक र ड्राफ्टको फरकलाई राखेको छु। यसलाई पनि हामी यहाँ सरसर्ती हेरौँ। चेक र ड्राफ्टको फरक, difference between cheque and draft. Cheque र ड्राफ्टको फरक चाहिँ यस प्रकार रहेको छ। चेक चाहिँ खातावाला व्यक्ति वा संस्थाले ब्याङ्क उप खिचेको लिखित आदेशपत्र हो भने ड्राफ्ट चाहिँ एउटा ब्याङ्कले अर्को ब्याङ्क वा आफ्नो शाखा उप खिचेको लिखित आदेशपत्र हो। त्यसैगरी चेक मार्फत एक व्यक्तिबाट अर्को व्यक्तिलाई भुक्तानी गर्ने गरिन्छ, अर्थात् भुक्तानी गर्ने कार्यमा यसको बढी प्रयोग हुन्छ भने ड्राफ्ट मार्फत एक ब्याङ्कबाट अर्को ब्याङ्कमा रकम स्थानान्तरण गरिन्छ, अर्थात् रकम स्थानान्तरण गर्न यसको बढी प्रयोग हुन्छ। त्यसैगरी चेकमा निक्षेप स्वीकार गर्ने ब्याङ्क र भुक्तानी गर्ने ब्याङ्क एउटै हुन्छ भने ड्राफ्टमा निक्षेप स्वीकार गर्ने ब्याङ्क र भुक्तानी गर्ने ब्याङ्क फरक फरक हुन्छ। चेकमा आदेश दिने व्यक्ति वा संस्था हुन्छ भने ड्राफ्टमा आदेश दिने ब्याङ्क हुन्छ। चेक कारोबार गर्नु अघि नै खातावालाको खातामा रकम हुनु जरुरी हुन्छ भने ड्राफ्ट तयार गर्ने समयमा नै रकम लिइने वा जम्मा गर्ने गरिन्छ।
भुक्तानीका साधनहरु मध्ये तेस्रो रहेको छ प्रतित पत्र, लेटर अफ क्रेडिट एलसी। एलसीलाई हामी यहाँ सरसर्ती यसरी बुझ्न सक्छौँ साथीहरू। दुई देशमा रहेका व्यापारीहरूबीच व्यापारिक सम्बन्ध स्थापना हुँदा उठ्न सक्ने विवाद समाधान गर्न प्रतित पत्रको विकास भएको मानिन्छ। सामान्य अर्थमा प्रतित पत्र भन्नाले ग्राहकको अनुरोधमा एक ब्याङ्कले अर्को ब्याङ्कको नाममा कुनै व्यक्तिको यति रुपियाँ तोकेको शर्तमा तोकिएको व्यक्तिलाई भुक्तानी दिनु भनी लेखेको पत्रलाई जनाउँदछ। प्रतित पत्रलाई डकुमेन्ट्री क्रेडिट पनि भनिन्छ। प्रतित पत्रले आयातकर्ता र निर्यातकर्ता दुवैलाई सुरक्षा प्रदान गर्दछ। आयातकर्ताले गुणस्तर र परिमाणको सुनिश्चितता खोजेको हुन्छ भने निर्यातकर्ताले समयमा भुक्तानी पाउने सुनिश्चितता चाहेको हुन्छ। प्रतित पत्रबाट कारोबार गरिँदा निर्यातकर्ताको कागजबाट आयातकर्ताले चाहे बमोजिमको गुणस्तर र परिमाण प्रमाणित नभएसम्म भुक्तानी नदिने हुँदा आयातकर्ता सुरक्षित हुन्छ भने निर्यातकर्ता पनि आफ्नो बिक्री गरेको वस्तुसँग सम्बन्धित कागजहरू आफूले रोजेको स्थानीय ब्याङ्कमा पेश गरेपछि भुक्तानी पाउने कुरामा ढुक्क हुने भएकोले सुरक्षित महसुस गर्दछ। प्रतित पत्रको परिभाषापछि हामी प्रतित पत्रको महत्त्वलाई हेरौँ साथीहरू। प्रतित पत्रले अन्तर्राष्ट्रिय बजारमा सहजीकरण गर्दछ। ब्याङ्कको नियमअनुसार मार्जिन जम्मा गर्न लगाई प्रतित पत्र जारी गर्दछन्। मार्जिन रकम ब्याज भुक्तानी गर्नु नपर्ने भएकोले ब्याङ्कलाई लगानी गर्न सित्तैमा रकम उपलब्ध हुन्छ। प्रतित पत्र कारोबारबाट हुने विदेशी मुद्राको आयमा वृद्धि भई उक्त विदेशी मुद्रा उचित मूल्यमा बिक्री गरी लाभ प्राप्त गर्न सकिन्छ। यो नन फन्डेड बिजनेस भएकोले रकम लगानी नगरी ब्याङ्कको आम्दानी बढाउन सकिन्छ। प्रतित पत्र कारोबारमा संलग्न ग्राहकको अन्य वित्तीय आवश्यकताहरू सम्बोधन गर्ने अवसर प्राप्त गर्ने हुँदा ब्याङ्कको अरू व्यवसायमा समेत विस्तार हुन सक्दछ। अब प्रतित पत्रमा संलग्न रहने पक्षहरूलाई यहाँ हामी हेरौँ। प्रतित पत्रमा आठवटा पक्षहरू संलग्न रहेका हुन्छन्। पहिलो छ आयातकर्ता। सामान आयात गर्ने प्रयोजनार्थ प्रतित पत्र खोल्न माग गर्ने ग्राहक वा कम्पनी वा सङ्घ संस्थालाई क्रेता वा निवेदक भनिन्छ वा तिनलाई नै आयातकर्ता भनिन्छ। विक्रेता, दोस्रो छ विक्रेता। सामान निर्यात गर्ने पक्ष जसको पक्षमा आयातकर्ताको ब्याङ्क मार्फत प्रतित पत्र जारी गरिन्छ त्यस्तो पक्षलाई चाहिँ विक्रेता भनिन्छ। तेस्रो छ आयातकर्ताको ब्याङ्क। प्रतित पत्र खोल्ने ब्याङ्क वा जारी गर्ने ब्याङ्कलाई आयातकर्ताको bank, opening or issuing bank भनिन्छ। त्यसैगरी चौथो छ नेगोसिएटिङ ब्याङ्क। विक्रेताले पेश गरेका कागजात नेगोसिएट गरी सोको भुक्तानीका लागि प्रतित पत्र जारी गर्ने ब्याङ्कमा कागजात पठाउने कार्य गर्ने ब्याङ्कलाई चाहिँ नेगोसिएटिङ ब्याङ्क भनिन्छ। पाँचौँ पक्ष भनेको रिम्बर्सिङ ब्याङ्क हो। प्रतित पत्र जारी गर्ने ब्याङ्कको खाता भएको ब्याङ्क जसले उक्त ब्याङ्कको निर्देशन बमोजिम प्रतित पत्रको भुक्तानी गर्छ त्यस्तो ब्याङ्कलाई चाहिँ रिम्बर्सिङ ब्याङ्क भनिन्छ। छैटौँ पक्ष भनेको कलेक्टिङ ब्याङ्क हो। नेगोसिएटिङ ब्याङ्कको पक्षमा वा नेगोसिएटिङ ब्याङ्कको अनुरोधमा रिम्बर्सिङ वा रिम्बर्सिङ ब्याङ्कसँग भुक्तानी माग गर्ने ब्याङ्कलाई कलेक्टिङ ब्याङ्क भनिन्छ। त्यसैगरी सातौँमा रहेको छ एडभाइजिङ ब्याङ्क, सूचना दिने ब्याङ्क। आयातकर्ताले प्राप्त एलसी जारी गरी निर्यातकर्तालाई सोको जानकारीको बीचमा कुनै एक ब्याङ्कको सहयोग लिने गर्दछ। त्यस्तो ब्याङ्कलाई चाहिँ सूचना दिने ब्याङ्क, एडभाइजिङ ब्याङ्क भनिन्छ। आठौँमा रहेको छ समर्थन गर्ने ब्याङ्क, कन्फर्मिङ ब्याङ्क। आयातकर्ताले प्राप्त एलसीलाई सुनिश्चित गर्न कुनै ब्याङ्कलाई कन्फर्मेसन गर्न पठाउँदछ। यसरी कन्फर्मेसन गरेपछि उसले प्रतित पत्र जारी गर्ने ब्याङ्क सरह भुक्तानी दिनुपर्ने दायित्व स्वीकारेको मानिन्छ, जसलाई चाहिँ हामी कन्फर्मिङ ब्याङ्क भन्दछौँ। प्रतित पत्रमा चाहिँ चेक र ड्राफ्टको भन्दा बढी पक्षहरू संलग्न रहेको हुन्छ। यसमा रहेका पक्षहरूमा चाहिँ आयातकर्ता, विक्रेता र आयातकर्ताको ब्याङ्क र भुक्तानी दिने ब्याङ्क चाहिँ अनिवार्य रहेको हुन्छ र ती बाहेक अन्य ब्याङ्क चाहिँ आवश्यकता अनुसार थप घट हुने गर्छन् साथीहरू। तर हामीले परीक्षामा प्रतित पत्र कारोबारमा संलग्न पक्ष भनेर सोध्यो भने चाहिँ आठवटा पक्षहरूलाई चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी प्रतितपत्रका केही प्रकारहरूलाई यहाँ हेरौँ सरसर्ती। प्रतितपत्रका विभिन्न प्रकारमध्ये पहिलो छ स्ट्यान्डी लेटर अफ क्रेडिट। यो एलसी प्रतितपत्र र ब्याङ्क जमानतको ठिमाहा हो, जुन चाहिँ दुवैको कम्बिनेसन रहेको छ। यस्तो उपकरण कर्जाको ऋणको रूपमा ठेक्कापट्टा सम्पादन गर्न, वस्तु तथा सेवाको भुक्तानी ग्यारेन्टी गर्न प्रयोग हुने गरेको छ। त्यसैगरी दोस्रोमा छ revocable and irrevocable letter of credit. क्रेता र विक्रेताको अनुमति बिना जुनसुकै बखत संशोधन तथा रद्द गर्न सकिने प्रतितपत्रलाई रिभोकेबल लेटर अफ क्रेडिट भनिन्छ भने संशोधन तथा रद्द गर्न क्रेता र विक्रेताको अनुमति आवश्यक पर्ने प्रतितपत्रलाई चाहिँ इरिभोकेबल लेटर अफ क्रेडिट भनिन्छ। त्यसैगरी अर्को छ sight and unseen letter of credit.
साइट एलसीमा निर्यातकर्ताले सामान निर्यात गर्नासाथ आवश्यक कागजात ब्याङ्कमा पेश गरी तुरन्त भुक्तानी पाउन सक्दछ भने असेन्स एलसीमा चाहिँ निर्यातकर्ताले आयातकर्तालाई भुक्तानी गर्न समयको सहुलियत दिएको हुन्छ। आयातकर्ताबाट रकम भुक्तानी नलिई कागजात ब्याङ्कले दिन सक्छ र त्यस्तो कागजातको 180 दिनपछि भुक्तानी गर्ने गरिन्छ। त्यसैगरी चौथोमा रहेको छ ट्रान्सफरेबल लेटर अफ क्रेडिट। यस्तो प्रतित पत्रमा उल्लेख भएका निर्यातकर्ता बाहेक अन्य निर्यातकर्ताहरूले पनि सामान पठाएमा स्वीकार गर्ने भनी उल्लेख गरेको हुन्छ। यसो गर्दा पहिलो निर्यातकर्ताबाट दोस्रो निर्यातकर्तालाई ट्रान्सफर गर्न सकिन्छ। त्यसैगरी पाँचौँ प्रकारमा छ red clause letter of credit. यस अन्तर्गत सिपमेन्ट गर्नुभन्दा अगाडि नै प्रोडक्सन प्रोसेसको लागि नगद उपलब्ध गराइन्छ। इस्युइङ ब्याङ्कले पेस्कीको रूपमा केही वा सबै रकम उपलब्ध गराउन सकिन्छ। पाँचौँमा रहेको छ red clause letter of credit. यस अन्तर्गत सिपमेन्ट गर्नुभन्दा अगाडि नै प्रोडक्सन प्रोसेसको लागि नगद उपलब्ध गराइन्छ। इस्युइङ ब्याङ्कले पेस्कीको रूपमा केही वा सबै रकम उपलब्ध गराउन सक्दछ। छैटौँमा छ रिभल्भिङ लेटर अफ क्रेडिट। तोकिएको सीमा ननाग्ने गरी तोकिएको सङ्ख्यामा भुक्तानी गर्ने गरी खोलिने प्रतित पत्र रिभल्भिङ लेटर अफ क्रेडिट भनिन्छ। यो चाहिँ समय समयमा भुक्तानी गरिरहन सकिन्छ। यस्तो प्रतित पत्र जुन चाहिँ ओडी वा हाइपोथिकेसन कर्जा जस्तै खालको हुन्छ। सातौँमा रहेको छ back to back letter of credit. भइरहेको प्रतित पत्र सुरक्षणमा अर्को प्रतित पत्र खोलिन्छ भने त्यस्तो प्रतित पत्रलाई back to back letter of credit भनिन्छ। कुनै एक निर्यातकर्ताले आयातकर्ताबाट प्रतित पत्र प्राप्त गरेपछि सामान उत्पादनका लागि आवश्यक पर्ने कच्चा पदार्थ आयात गर्न उक्त प्रतित पत्रलाई नै सुरक्षणको लागि अर्को निर्यातकर्ताको लागि प्रतित पत्र खोल्दछ भने यसरी पहिलो प्रतित पत्रको सट्टामा सुरक्षणमा अर्को प्रतित पत्र खोलिन्छ भने यसलाई चाहिँ back to back letter of credit भनिन्छ। यस्तो खालको एलसीमा चाहिँ एलसीकै एगेन्स्टमा अर्को एलसी खुल्ने गर्दछ साथीहरू। यो त थियो भुक्तानीका साधन अन्तर्गतको तीनवटा साधनहरू, चेक, ड्राफ्ट र प्रतित पत्र। अब हामी चौथो साधनलाई हेरौँ। चौथो साधन रहेको छ स्विफ्ट, SWIFT Swift, जसको फुल फर्म रहेको छ society for world wide interbank financial telecommunication. स्विफ्टलाई चाहिँ हामी कसरी बुझ्न सक्दछौँ भने अन्तर्राष्ट्रिय वित्तीय कारोबारमा एकै प्रकारका सर्वमान्य भाषा युनिभर्सल कमन ल्याङ्ग्वेज प्रयोग गर्ने र विश्वभरका वित्तीय संस्थाहरूबीच आर्थिक तथ्याङ्क प्रशोधन तथा सञ्चारको अन्तर सम्बन्ध कायम गर्ने उद्देश्यले स्विफ्टको स्थापना भएको हो। स्विफ्टले आफैमा कुनै वित्तीय कारोबार भने गर्दैन, तर यसले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा सूचना आदान प्रदान गर्दछ र यसैको आधारमा रकमको भुक्तानी हुने व्यवस्था हुन्छ। यस कारोबारको लागि कोर ब्याङ्किङ सिस्टमको जरुरी नभए पनि सूचना प्राप्त गर्न वा आदान प्रदान गर्न सदस्यता प्राप्त गर्नुपर्ने हुन्छ। त्यसपश्चात सदस्यलाई एउटा सर्टेन कोड प्राप्त गर्छ वा प्रदान गर्दछ। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कले RBBANPKA भन्ने कोडबाट आफ्नो कारोबार को सूचना पठाउने र प्राप्त गर्ने गर्दछ साथीहरू। त्यसैगरी विदेशी मुद्रा कारोबार तथा अन्तर ब्याङ्किङ कारोबारमा त्यस्तै ब्याङ्कले सञ्चालन गरेको एजेन्सी रेमिटको भुक्तानी रकम तथा कमिसन सम्पूर्ण स्विफ्ट मार्फत नै गर्ने गरिन्छ। त्यसैले यसलाई भुक्तानीको साधन अन्तर्गत राखिएको हो। पाँचौँ भुक्तानीको साधन भनेको एटिएम, अटोमेटेड टेलर मेसिन रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले भुक्तानी प्रणालीलाई सर्वसुलभ बनाउनको लागि एटिएमको प्रयोग व्यापक रूपमा गर्ने गरेको देखिन्छ। यस मेसिनद्वारा कर्मचारी बिना वित्तीय कारोबार खास गरी नगद झिक्ने काम हुन्छ। एटिएम प्रयोग गर्नको लागि ग्राहकलाई ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्लास्टिकबाट बनेको म्याग्नेटिक स्ट्रिप वा चिप भएको एउटा कार्ड वितरण गर्छ, जसको प्रयोगद्वारा ग्राहकले एटिएम मेसिन प्रयोग गरी आफूले चाहेको रकम झिक्न सक्दछन्। ग्राहक पहिचानको लागि ग्राहकहरूले व्यक्तिगत पहिचान अङ्क वा पिनको प्रयोग गर्नुपर्दछ। यसको प्रयोग गरेर ग्राहकले ब्याङ्कको बचत तथा कर्जा खाताहरूमा पहुँच प्राप्त गर्दछन् र त्यसबाट नगद झिक्ने, खाताको रकम थाहा पाउने, स्टेटमेन्ट प्राप्त गर्ने जस्ता सेवाहरू पनि प्राप्त गर्दछन् एटिएमबाट। त्यसैगरी छैटौँ भुक्तानीको साधन रहेको छ debit and credit card. Debit card भन्नाले आफ्नो खाता कुनै ब्याङ्कमा खोल्न साथ खातामा भएको रकमसम्म तुरुन्तै झिक्न मिल्ने गरी प्रदान गरिने कार्ड डेबिट कार्ड हो। डेबिट कार्डमा भिजा कार्ड, मास्टर कार्ड र कार्ड रहेका हुन्छन्, जुन अन्तर्राष्ट्रिय स्तरमा विशेष गरी नेपाल र भारतमा प्रयोग गर्न सकिन्छ। यसलाई विद्युतीय संयन्त्रबाट अद्यावधिक गरेको हुन्छ। यसबाट ग्राहकको खातामा रकम सकिएपछि रकम झिक्ने सुविधाबाट वञ्चित हुन्छन् र पुनः त्यो सुविधा लिनको लागि ग्राहकले रकम जम्मा गर्नुपर्ने हुन्छ।
नेपालमा प्रचलनमा रहेको भिजा कार्डबाट चाहिँ नेपाल र भारतमा रकम झिक्न मिल्दछ भने मास्टर कार्ड वा अन्तर्राष्ट्रिय मुद्रामा खाता खोलेर मास्टर कार्ड लिनुभएको छ भने त्यसबाट चाहिँ मास्टर कार्ड युज हुने देशहरूमा चाहिँ रकम झिक्न सकिन्छ डेबिट कार्डबाट। त्यसैगरी क्रेडिट कार्ड भन्नाले चाहिँ ग्राहकको आम्दानी, नोकरी, व्यवसाय, सम्पत्ति, धितोको आधारमा निश्चित सीमासम्म उधारोमा सामान खरिद गर्न ब्याङ्कले दिएको जमानीको रूपमा लिइन्छ। क्रेडिट कार्डलाई चाहिँ जुन कार्डको प्रयोग गरेर चाहिँ ग्राहकहरूले चाहिँ कर्जाको सीमा वृद्धि गर्दछन्, उनीहरूले कार्डबाट जति रकम निकालेका हुन्छन् वा खरिद गरेको हुन्छ कार्ड प्रयोग गरेर त्यो रकम बराबरको रकम चाहिँ ब्याङ्कलाई भुक्तान गर्नुपर्ने हुन्छ। ब्याङ्कले चाहिँ यस्तो कार्ड चाहिँ आफ्नो ठुला व्यापारीहरूलाई वा कोल्याट्रल राखेर उनीहरूले कार्ड लिन आवश्यकता छ भनेर विवरण दियो भने त्यस्तो खालको ग्राहकलाई चाहिँ यो सुविधा प्रदान गर्ने गर्छन्। आवश्यकता अनुसार एटिएमबाट पैसा निकाल्दा फ्यासिलिटी प्रदान गर्न सकिन्छ। विभिन्न फ्यासिलिटीहरू यस्तो कार्ड प्रयोगकर्तालाई चाहिँ। सातौँ भुक्तानीको साधन रहेको छ अनलाइन ब्याङ्किङ वा internet banking. Online banking, internet ब्याङ्किङलाई हामीले बुझ्दाखेरि ब्याङ्किङ कारोबार ब्याङ्कमा नै नगएर घर तथा कार्यालयमा बसी बसी इन्टरनेटको माध्यमले गरिन्छ भने त्यस्तो कारोबारलाई वा त्यस्तो भुक्तानीको कारोबारलाई चाहिँ अनलाइन ब्याङ्किङ वा इन्टरनेट ब्याङ्किङ भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा कुनै पनि ग्राहकले आफ्नो सुविधा अनुसार घरमै बसेर अथवा कार्यालयबाट नै इन्टरनेट प्रयोग गरेर नगद जम्मा गर्न, झिक्ने, बिल भुक्तानी गर्ने, आफ्ना खाताहरूको जाँच गर्ने आदि जस्ता कार्यहरू गर्दछ भने त्यसलाई अनलाइन ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ भनिन्छ। यस्तो सुविधा लिएपछि ग्राहकले ब्याङ्कमा लाइन लाग्नु नपर्ने, समय तथा श्रमको बचत हुने गर्दछ, जसले गर्दा चाहिँ ब्याङ्कका ग्राहकलाई पनि सहज हुन्छ र कर्मचारीलाई पनि सहयोग पुगेको देखिन्छ। त्यसैगरी भुक्तानीकै साधनको क्रममा अर्को रहेको छ मोबाइल ब्याङ्किङ। मोबाइलको माध्यमबाट ब्याङ्कको कुनै कार्यालयमा भौतिक रूपमा नपुगी मोबाइलको म्यासेजको भरमा नगद कारोबार तथा विभिन्न प्रकारका ब्याङ्किङ कार्यहरू गरिन्छ भने त्यसलाई मोबाइल ब्याङ्किङ भनिन्छ। अर्को शब्दमा भन्नुपर्दा ब्याङ्कहरूसँग मोबाइल तथा सो सरह डिभाइसबाट गरिने ब्याङ्किङ कारोबारलाई मोबाइल ब्याङ्किङ भनिन्छ। ग्राहकहरूले बिल भुक्तानी गर्न, ब्यालेन्स ट्रान्सफर गर्ने, ब्यालेन्स बुझ्ने, रकम झिकिएको वा राखिएको जानकारी प्राप्त गर्ने, खाता रोका गर्ने इत्यादि सुविधा उपभोग गर्न सकिन्छ। त्यसैगरी भुक्तानीका साधनको अन्तिम साधन रहेको छ शाखारहित ब्याङ्किङ, ब्रान्चलेस ब्याङ्किङ। ब्याङ्क सेवा नपुगेको स्थानमा ब्याङ्कका तर्फबाट स्थानीय व्यापारी वा सेवाग्राहीलाई अभिकर्ताको रूपमा सम्झौता गरिन्छ। अभिकर्ताले ब्याङ्कले उपलब्ध गराएको मेसिन मार्फत स्थानीयलाई खाता खोल्ने, रकम जम्मा गर्ने, झिक्ने, रेमिट्यान्स भुक्तानी र ससाना कर्जा लगायत सेवा दिने गर्दछन्। नेपालमा 500 भन्दा बढी शाखारहित ब्याङ्किङ सञ्चालनमा रहेका छन्। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा यो सेवा बढी प्रभावकारी देखिएको छ। नेपालमा एभरेस्ट ब्याङ्कले चाहिँ यस्तो शाखारहित ब्याङ्किङ सेवाको सर्वप्रथम सुरुवात गरेको हो। साथीहरू, यी त थिए भुक्तानीका साधनहरू, पेमेन्ट इन्स्ट्रुमेन्टका प्रकार। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? भिडियोको बारेमा केही कमेन्ट छ र लेख्नु छ भनेदेखि कमेन्टमा लेख्नुहोला। सल्लाह सुझावहरू, भिडियो राम्रो लागेको छ भनेदेखि यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला र तपाईँ जस्तै ब्याङ्किङ तयारी गरिरहनुभएका वा लोकसेवा अन्तर्गतको तयारी गरिरहनुभएका साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ यो च्यानल लर्नरलाई सब्सक्राइब गर्न सुझाव दिनुहोला, सल्लाह दिनुहोला भन्दै आजको भिडियोलाई म यहीँ बिट मार्न चाहन्छु। हस्त, नमस्ते।